घरको विषयमा पनि म अलिकति भन्न चाहन्छु कि उसलाई यहीँनिर मिडिया मार्फत नै म सोध्नु चाहन्छु है, यो दुईवटा घर चाहिँ तिम्रै हो होइन?
हजुर।
अन्त सुन्नुमा आएको छ तिमीले चाहिँ पुरानो घरमा आमा बाबुलाई राख्थ्यौ अरे, नयाँ घर चाहिँ अहिले हामीले देख्दा पनि ताला लगाइरहेको छ। यो चाहिँ के कारणले तिमीले आमा बाबुलाई चाहिँ घर नदिएको?
बस्नुहुन्छ यसमा पनि।
होइन, बस्दैन अरे, तिमीले बस्नै दिँदैनौ अरे, हो कि होइन? तपाईँहरूले पनि सुन्नुभएको है?
ताला लगाइरहेको छ घरमा।
ताला लगाइरहेको छ र अब उहाँहरू पनि आउनु भएको छ। आजदेखि चाहिँ तिमीले यो घरको ताला चाहिँ हाम्रै छेउमा खोल्नु पर्नेछ र चाहिँ जब बाबा आमाहरू यहाँनिर आउनुहुन्छ अथवा लिएर आउनुहुन्छ त्यति बेला चाहिँ यो घरमा होइन, त्यो घरमा चाहिँ तिम्रो हाम्रो, तिम्रो मात्रै होइन आमा बाबा, हाम्रो पनि आमा बाबै हो, बुझ्यौ? अन्त त्यो घरमा चाहिँ यो घरमा चाहिँ आमा बाबालाई चाहिँ बस्नु दिनुपर्छ। तिमीले मान्छौ कि मान्दैनौ?
यहाँ सबैको अगाडि भन्नु पऱ्यो नि, त्यो यसो यसो गरेर त हुँदैन त।
यहाँनिर सबले सुनिरहेको छ।
तपाईँ अब के खाना यहाँ बनाउने दुईजना दुई कोठामा, अब म एक कोठा सुत्नु, आमा बाबा एक कोठामा उयो गर्नु
टाउकोमा त हल्लाएर हुँदैन, यो खेलान्ची कुरो होइन नि।
हुन्छ।
भइहाल्छ नि।
टाउकोमा त हल्लाएर हुँदैन है, हामी फेरि दोबारा आउनु नपरोस्, याद गर्नु ल।
हामी सधैँ हुँदैन यहाँनिर ताला खोलेर चाहिँ आमा बाबालाई चाहिँ यहाँ राखिदिनुपर्छ तपाईँहरू पनि आएर, नभए फेरि आउला उसले, अब हामी गएपछि उसको अब एक्लै त हुन्छ यहाँनिर होइन, मनमर्जी चल्ला। अन्त त्यसले गर्दाखेरि चाहिँ हाम्रो उपस्थितिमा नै हामीले यो कार्य चाहिँ गर्नु लाउनुपर्छ उहाँहरूलाई।
टाइम टाइममा चाहिँ गाउँ समाजमा चेक चाहिँ आउनु चाहिँ पर्ने रहेछ हौ यहाँनिर, के कसो गर्छ भनेर
हजुर, हामी पनि अब
होइन,
एकान्त ठाउँमा रहेछ नि त।
चाहिँ तिमीलाई के कसो छ, आमा बाबालाई के कसो छ, हामी समाजको हामी सबैजना बेला बेलामा आउँछौँ, हेर्छौँ, बुझ्यौ? र कुनै पनि कुराको असुविधा भयो, अब रासिन पानी भयो अथवा कुनै पनि कुराको असुविधा भयो भने गाउँ समाज छ, अब म मेम्बर पनि छु, तिमीले चाहिँ आएर आमा बाबा त सक्दैन आउनु, बुझ्यौ? तर तिमीले आएर हामीलाई जानकारी गरायौ भने त्यसको लागि हामी गाउँ समाज र हामी तिम्रो लागि सधैँ साथमा रहनेछौँ।
यति साह्रो मात्र होइन, जुन कुरो भनिस् होइन, जुन कुरो भनेको छ यसले के अरे आमा बाउले मलाई काम गराउँदा खाना बनाइदिँदैन, त्यो कुरो पनि हामी हेर्छौँ, त्यो कुरो पनि गरेको छ है, गरेको छैन, त्यो पक्षमा हामी हुन्छौँ।
हजुर,
तर त्यति तैँले त्यस्तो गर्दा गर्दा पनि तैँले गरेको त्यो ठिक गरिनस् भने चाहिँ अब चाहिँ राम्रो हुँदैन यसको।
यसको रिजल्ट राम्रो हुँदैन नि।
त्यो त फेरि
अरू बेला चाहिँ कोही थिएन हो, अरू बेला मिडिया आएको थिएन नि, याद गर्नु। अब मिडिया आएको छ, मिडिया लाग्यो भने चाहिँ असुविधा पर्छै पर्छ,
गाउँ समाज पनि थिएन।
त्यो पनि फेरि यस्तो हो नि त, सधैँ अब त्यस्तो वृद्ध भइसकेको आमा बाबाले त पकाएर सधैँ राखिदिनु त दिनु
याद गर्नु है।
दिनु सक्दैन।
त सक्दैन नि त, कोही बेला त आफू पनि गर्नु पर्यो। मैले अघि भनिहालेँ, यो अवस्थामा चाहिँ अहिले जुन आमा र बाबा हुनुहुन्छ त्यो अवस्थामा चाहिँ तिमी भएदेखि आमा बाबाले जसरी भए पनि उसलाई अलिकति तातो चिसो त हेरेकै हुन्थ्यो नि त होइन?
कि बिहे गर तिमीले बुहारी एउटा होइन, तर जाँड रक्सी खानु भएन, मातिनु भएन। फेरि अर्काको छोरी ल्याएर फेरि बिजोग त्यसै गऱ्यो भने फेरि फेरि
अन्त आमा बाबाको दुःख सुख अब बिमारी हेरेर चाहिँ तिमीले पनि आमा बाबाको मात्र आश नगरेर आमाले पकाएर दिन्छ बाबाले पकाएर दिन्छ होइन, तिमीले पनि आमा बाबालाई चाहिँ यो उमेरमा चाहिँ पकाएर दिएर हेर्नुपर्ने हो खासमा चाहिँ।
ठिकै छ।
खोला त के खोला त घर।
यहाँ चाहिँ बाजे बोजूको घर रहेछ। ल दर्शकहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र आजदेखिको उता चाहिँ यहाँ जुन किसिमले ताला लगाइएको छ, अरू बेला बुढाबुढी मान्छेलाई यहाँनिर बस्ने व्यवस्था गरिएको थिएन, तर आजदेखि चाहिँ बाजे बोजूलाई यहाँ घरमा सुरक्षित राखिदिने भन्ने जानकारी हामीले पाएका छौँ। ल,
बाउरामा चाहिँ कहाँ सुत्छ?
अरू बेला कहाँ सुत्थ्यो बाबुआमा?
बाउरामा कहाँ सुत्छ? उतापट्टि त तिमीले त घर ताला मारेको छ, उतापट्टि सुत्थ्यो अरे
उतापट्टि खोल्नु पुरानो।
कटेरामा पुरानोमा।
कटेरामा।
यहाँ चाहिँ के छ यो दैलो? उतापट्टि चाहिँ के छ?
उतापट्टि चाहिँ के छ?
हजुर,
उतापट्टि रुममा चाहिँ के छ?
यता चाहिँ के छ? यता के छ? यता चाहिँ खोला त।
केही छैन, रुमै हो भने डल्लै।
र बाउरा आमालाई चाहिँ यहाँ सुत्नु किन नदिएको अन्त तिमीले?
खै हेरौँ त।
त्यति राम्रो
हेर त लु, बाउरा आमालाई चाहिँ किन सुत्नु नदिएको अन्त यहाँनिर चाहिँ?
यहाँ चाहिँ किन नदेखि यहाँ रुम रहेछ त एउटा सुत्नु। दिउँ
बस्दा हुन्छ नि आएर यहाँ
हुन्छ त होइन, राख्नु परेन छोराले।
किन यहाँ बन्द गरेर राखेको अन्त?
राख्छु नि।
आमा र बाउलाई चाहिँ किन सुत्नु नदिएको यहाँनिर?
उनीहरू पहिल्यैदेखि उतै सुत्नुहुन्छ पहिले।
हेर त,
होइन, अब उसो चाहिँ के गर्ने लु भनिहालौँ त। अब उसो यहाँ दिने कि नदिने सुत्नु?
हजुर, यो रुममा दिने उनीहरूलाई।
आज दिनको अहिले माथिबाट आउँदैछ एनजिओ।
तिमी उता सुत्नु, आमा र बाउलाई यहाँ सुत्नु दिनु। अब कति दिन बाँच्छ आमा र बाउ?
आमा बाउ बाजे उयो भएपछि कसले उयो गर्छ?
ए डङडङ रहेछ हो।
रुम हेर्नुहोस् त लु दर्शकहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यत्रो रुम छ, यहाँ घर पनि सबै व्यवस्थित रहेछ। तर पनि बिचरा बुढाबुढी मान्छेलाई आज यहाँ छोराको लापरवाहीले गर्दाखेरि यहाँनिर सुत्ने राम्रो टुङ्गो छैन। अहिले यहाँ घरमा अहिले हालमा चाहिँ यहाँनिर सुत्ने व्यवस्था गरिदिएको रहेछ।
आमा बाउ कति दिन बाँच्छ?
यहाँ एउटा घर रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ।
किन सुत्नु नदिएको?
बुढाबुढी मान्छेलाई अहिले चाहिँ यहाँ सुताइरहेको छ। यहाँ पनि एउटा घरै हो, तर यहाँ चाहिँ एउटा रुममा छोरा सुत्दो
तर मैले सुताएको होइन उतापट्टि चाहिँ।
क्यामेरा अफ गर त।
सबैजना अलिअलि छौँ तँलाई, हामी समाजको जम्मै गाउँको सबैजना छौँ यहाँ।
आमाहरूलाई चाहिँ अब।
अब उपरान्त चाहिँ एउटा तेरो न्युज आएछ भने चाहिँ हामी गाउँबाट आएर तँलाई लास पार्छौँ होइन, लास पारेर त्यहाँबाट पनि मिडियालाई हामी पुलिस बोलाएर तँलाई जिम्मा लाउँछौँ, बुझिस्?
कुरा बुझ्यो? यो चाहिँ खेलान्ची होइन नि, याद गरिराख्नु। आएको छौँ हाम्रो लागि होइन, तपाईँकै आमा बाउको लागि गरेको हो कि होइन? नभए हामीले यहाँ कर छैन आउनु, तर बिचरा हिजो अभर परिरहेको थियो, बाटोमा भेट्यौँ, माया लागेर एउटा होटेलमा गरिदिएको छौँ। त्यो हामीले होइन, कृष्णनगर ट्याक्सी स्ट्यान्डको केटाहरूले गरिदिएको। अब अहिले एकछिनबाट आउँछ तिनीहरू पुऱ्याउनु, केटाहरू यहाँ आउँछ अहिले इन्सपेक्सनमा हो। अब उसो गल्ती गऱ्यो भने चाहिँ अलिक असुविधा हुन्छ, पुलिस प्रशासन लाउँछौँ हामी ल।
यिनीहरूको कारणले गर्दा सबैलाई जोड्यो, मिरिकलाई जोड्यो भनौँ न, त्यहाँको मान्छेहरू।